बान्द्रे चौरी अब जोस जाँगरका साथ अगाडि बढिसक्नु भएको छ।
पाइप लिनको लागि यहाँ पाइप अपुरो छ। सूचनको लागि पानी सूचनको लागि पाइप अपुरो भएको हुनाले उहाँहरू निकै माथिसम्म पुगेर पाइप ल्याउनु हुनेछ।
भनेपछि हेलो, भनेपछि बान्द्रे चौरी टोली मुभ भइसकेको।
हजुर। टोली अब म
भनेपछि आज एकचोटि
पाइप माथि हाम्रो झारेछ त्यो लिनुलाई।
लिनलाई कति समय लाग्छ यहाँबाट जान तपाईँहरूलाई?
हजुर। अब यहाँ माथि देखेकै त्यो सिग्रियामै हो, लाग्छ अब उकालो छ, त्यही अब आधी घन्टा समथिङ भनौँ न लाग्छ। अब त्यहाँ गएर पाइप हाम्रो दिउँसो बिहान झारेका छौँ, यहाँ टुचनमा अलिक अफ भएको कारणले त्यसको लागि लिन जाँदैछौँ।
भनेपछि अब यो बाघ खोलामा चाहिँ कहिले लाग्छ?
बाघखोलामा टुचन यो भोलि दिउँसोदेखि सुरु भइहाल्छ।
भोलि दिउँसोबाटै?
बिहान हामी अब हाम्रो आधीसम्म जोडेर ल्याइपुऱ्याएको छौँ, अब भोलि आधी हामी जोडिन्छ नि, दिउँसो त टुचन लगाइहालिन्छ।
दिउँसोबाटै
टुचन दिउँसो लगाइन्छ अनि भोलि बिहानबाट फेरि टुचनमा पाइप पनि हालिहालिन्छ। अनि हामी अब यस्तै छ, हामी एकदम फास्ट हो, जोस छ, जोस एकदम
त्यति छिटो जोस। भनेपछि कति चाँडो चाहिँ धरान पानी पुऱ्याउँ भन्ने तपाईँहरूलाई पनि एक किसिमको हुटुटी छ।
एकदम नि हो। त्यही त मैले भन्दैछु, नयाँ वर्ष 1 गते झार्ने साह्रै सोख छ नि। अब हेरौँ, अब समयले अलिक पुग्दैन जस्तो लाग्दैछ, तर जति सक्दो हामी झार्ने कोसिस चाहिँ गर्दैछौँ, त्यही हो।
भनेपछि 2082 साल 1 गते धरानमा पानी झार्ने सोख छ, तर त्यो सपना पुरा हुन्छ हुँदैन जस्तो लाग्छ त तपाईँलाई?
साह्रै सोख छ। हजुर हजुर। अलिक सपना पुरा हुँदैन क्या, टाइम छैन, आज 21 पुगिसक्यो, त्यो भएको कारणले अब 1.5 महिना छ भनौँ न, 1.5 महिना के 1 महिना 10 दिन छ भनौँ न। अब नि अलिक गाह्रो गाह्रै छ, तर जति सक्दो चाहिँ हामी अब त अलिक ठाउँ पनि सजिलो आएको छ, जति सक्दो हङ्किन्छ। हाम्रो टुचन पनि अब छोटो छोटो न फेरि टुचन टाढा टाढा परेको छ अब चाहिँ। अब यो ठुलो टुचन भनेको बाघखोला ए बगखोलामा अलिक टाइम लाग्ने हो, त्यहाँदेखि त्यो सानो सानो हो त छिटो हुन्छ तिनीहरू त।
भनेपछि बाघ खोला पछि बगुवा खोलामा अलिक ठुलो। अप्ठ्यारो चाहिँ कतिको छ? बाघ खोला अप्ठ्यारो कि बगुवा खोला अप्ठ्यारो?
अप्ठ्यारो त अब टुचन हाल्ने ठाउँमा त दुईतिरै भिरै छ होइन, उता पनि त भिरमै हो, यता पनि भिरमै हो, गहिराइ छ, त्यही हो अलिक अप्ठ्यारो त एउटै छ। तर अलिकति यो हाम्रो बाघखोलाको भन्दा बगुवाको चाहिँ लामो टुचन हो।
भनेपछि तारेभिरको फिनिस भइसक्यो,
तारेभिरको फिनिस भएर न हामी आधी आइसक्यो भनौँ न, हामी यो लामे डाँडा भन्छ त्यसको अलिक परतिर त छौँ, आइपुगेछौँ।
आधी आइसक्यो। जुन यहाँ आज तपाईँहरू चाहिँ 13औँ बसाइसराई चाहिँ आउनु भएको छ नि, यो ठाउँलाई चाहिँ के भन्छ?
हजुर। यो चाहिँ ठाउँको नाम चाहिँ थाहा भएन, तर यो जलुके र बाघखोलाको बिच डाँडा भनौँ न, अब ठाउँको नाम चाहिँ थाहा भएन, बिच डाँडा कटरे सिधै पारी भनेर फेरि उता होइन मासतिर उत्तरतिर चाहिँ सिधै माथि।
जलुके र बाघ खोलाको बिचको डाँडा, बिच डाँडा। अब बाघ खोलामा करिब करिब कति मिटर जति होला त टुचनको लम्बाइ?
बाघखोलामा अन्दाजी मैले हेरेको अनुसार चाहिँ त्यही 90 धेरै भनेको अब यता डिलैमा त राख्नु मिल्दैन होइन, टुचन अलिक दूरी सर्छ, त्यो कारणले झन् पुग्ला 110।
110 मिटर हाराहारी,
खोलाको एरिया चाहिँ 90 अन्दाज गरेको छ।
90। पाइप झुन्डिने भाग चाहिँ 90।
एरिया चाहिँ टुचन झुन्डिने चाहिँ फेरि अलिक परै भिरको डिलबाट सार्नै पर्छ, अलिक टाढै राख्नुपर्छ, त्यो भएको कारणले त्यस्तो हुन्छ।
तपाईँ त एउटा टोली हाँकेर हिँडेको युवा होइन, युवाहरू कतिको चाहिँ काममा चाहिँ डटफट गर्छन्, ठग्ने कोसिस गर्छन्, गर्दैनन्?
हजुर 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 एकदम। अहिले हेर्नु न, ल जाउँ जाउँ भनेपछि हिँडिसकेँ अब होइन, मान्नुहुन्छ। अब म सानो भएकोले भन्दा पनि अब काममा त सिनियर हो, त्यो काम सिनियर भएकोले गर्दा मैले भनेपछि सब मान्नुहुन्छ, त्यही हो, खुसी लाग्छ। अब ल है भनेपछि हैँसेमा हैँसे नै होइन
बल बहादुर बल बहादुर भनेर तपाईँको मेयर साहबले पनि नाम लिइराख्नुहुन्छ नि, कता हो बल बहादुर, के छ बल बहादुर भनेर नि नाम लिइराख्नुहुन्छ नि।
लिनुहुन्छ। अब कल गर्नुहुन्छ कहिलेकाहीँ, कति के हुँदैछ मेलो सोध्नुहुन्छ, त्यही हो।
मेयर एउटा चाहिँ चर्चित मेयर होइन, काम गर्ने मेयर, विश्वले चिनेको मेयरले बल बहादुर राईको पटक पटक नाम लिँदा चाहिँ कस्तो महसुस हुँदो रहेछ?
हजुर। अब महसुस लिँदा खुसी लाग्छ नि, अब हामी अब काम गर्ने मान्छे होइन, हाम्रो नाम लिँदा त खुसी भइहाल्छ नि, लागिहाल्छ नि हामीलाई।
मेयर साहबसँग चाहिँ कतिको डर लाग्छ?
डर लाग्छ भन्दा पनि डर त यस्तो हो, मलाई चाहिँ मेरो साहबको काम गराएर चाहिँ एकदम मनपर्छ। डर त मलाई त्यस्तो लाग्ने होइन, डराउनु पर्छ होइन अब त्यो चाहिँ, तर मलाई डर भन्दा पनि एकदम उहाँको काम गराएर चाहिँ एकदम मनपर्छ, त्यही हो।
मान्छेहरूले विश्लेषण गर्छन् के, हर्क साम्पाङसँग सितिमिति त्यस्तै उस्तै मान्छेले काममा र उसको चाहिँ काम गराइमा कम्पिटिसन गर्नै सक्दैन होला नेपालमा भन्छ। यो
सक्नुहुन्न। मेयर साहबसँग चाहिँ काम गर्नुमा चाहिँ म चाहिँ कुनै नेता आयो भने सक्दैनन्, छैनन् त्यस्तो मान्छे, छैन छैन।
छैन।
काम गर्नुमा चाहिँ सक्नुहुन्न, एकदम दह्रो हुनुहुन्छ। मैले भने नि अब हाम्रो अघि लीला मामीलाई पनि सतिसालको चुरो हुनुहुन्छ उहाँ, न धमिराले खाने न पानीले खाने,
हर्क साम्पाङ सतिसालको चुर, किन यसो भन्नुभयो तपाईँले?
एकदम एकदम एकदम। होइन, हामीले त मेयर साहबहरूसँग धेरै काम गरेको छौँ नि त, उहाँको खटाइ होइन एकदम डेन्जर छ, हामीले सकिँदैन नि, त्यस्तो खट्नुहुन्छ।
तपाईँहरू यो भिर पाखा खोला नाला डाँडा उकाली ओह्राली अप्ठ्यारो सजिलोमा गरिराखेको मान्छे त मेयर साहबसँग हामी सक्दैनौँ भनेर हार खाइसक्नु भएपछि अरूले सक्लान् त?
मेयर साहब अब अरूले त झन् सक्नुहुन्न। मेयर साहब बेल्चा हान्नुमा त्यस्तै हुनुहुन्छ, फुर्तिलो है, ढुङ्गा बोक्नुमा त्यस्तै हुनुहुन्छ, ए भिर पाखा कुद्नुमा पनि त्यस्तै हुनुहुन्छ। मेयर साहबसँग तुलना गर्नु गाह्रो हुन्छ, जो तैँले सक्दैनन् क्या, त्यही हो।
हर्क साम्पाङ यदि कुनै दिन प्रधानमन्त्री भएछ भने यसरी नै काम गर्छन् होला त?
हजुर, मेयर साहब त गर्नुहुन्छ होला म जस्तो लाग्छ। मेयर साहबको सोचाइ के छ भने म कुर्सीमा बसेर मात्र हुँदैन क्या, मैले नगरी अरूले गर्दैन भन्ने उसको हाम्रो मेयर साहबको दिमागमा चाहिँ सोच्नु भएको छ क्या, म नै लागि पर्नुपर्छ नि म त गर्छ भन्ने मेयर साहबको सोचाइमा छ क्या। त्यही भएर मेयर साहब गर्नुभएको जस्तो लाग्छ
त्यो सोचाइ चाहिँ कस्तो लाग्छ तपाईँलाई? तपाईँ एउटा युवा,
मलाई एकदम ठिक लाग्छ त्यो चाहिँ होइन। अब के भन्नु, अब मेयर साहबले आफ्नो
घर परिवारै बिर्सिनु भएको छ,
त्यही त आफ्नो घर परिवार बिर्सेर काम गर्नुहुन्छ कि,
देश र जनताको लागि किन यति मरिहत्ते गर्नुहुन्छ होला जस्तो लाग्छ?
त्यही त आफ्नो घर परिवारलाई त अब माया मारेर देशको लागि गरिरहनु भएको छ भनेपछि त सकिगयो त होइन, हामीले बयान गर्नै पर्दैन नि मेयर साहबलाई बारेमा।
भने त्यो म प्रधानमन्त्री जस्तो ठाउँमा पुगेपछि हर्क साम्पाङ त्यो ठाउँमा पुगेपछि केही परिवर्तन आउला देशमा?
अवश्य आउँछ जस्तो लाग्छ म चाहिँ, आउँछ,
भनेपछि राजनीति गर्ने धार पनि अलिक परिवर्तन हुन्छ कि क्या हो, होइन?
हुनसक्छ त्यो चाहिँ। मेयर साहब आउनुभयो भने धेरै कुरा चेन्ज हुन्छ नेपालमा, धेरै कुरा चेन्ज हुन्छ,
हर्क साम्पाङ कुनै दिन प्रधानमन्त्री भएको दिन राजनीतिक आर्थिक विभिन्न पाटोमा चाहिँ परिवर्तन आउँछ।
परिवर्तन आउँछ त्यो चाहिँ, परिवर्तन अवश्य ल्याउनुहुन्छ त्यो चाहिँ, विश्वास त माथि पुग्नु भयो भने चाहिँ गर्नुहुन्छ कि।
विश्वास छ तपाईँलाई? ठ्याक्कै विश्वास गर्ने आधार चाहिँ के के छ त भनिदिनु न।
त्यही त आफ्नो बोली खरो भयो भने होइन, उनले मेयर साहबले गरेर देखाउनुहुन्छ क्या, बोल्नु पनि हुन्छ गर्नु पनि हुन्छ, त्यही हो आधार चाहिँ।
भनेपछि आफूले सक्छु र त्यो ठाउँमा पुऱ्याउँछु भनेपछि पुऱ्याएरै छाड्नुहुन्छ जसरी पनि,
एकदम
होइन?
एकदम त्यो भनेको त मैले, हामी अब त्यत्रो काम गऱ्यो मेयर साहबमा होइन, अब अस्ति यतातिर आगो लाग्दाखेरि है हामी थाकेर फाटफाट भइरहेको हुन्थ्यौँ, मेयर साहब लु अझै जानुपर्छ भने अर्को ठाउँ अर्को ठाउँ। हामी सुरुमा यहाँ बाहुने भिरमा आगो लाग्दा, झन्डीभिरमा आगो लाग्दा त्यहाँदेखि मार्नु स्टार्ट गरेको, मार्दै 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 यता बाख्रा फर्म हुँदै हुँदै छकेला हुँदै सकियो। त्यहाँदेखि 21 लुका पारी लाग्यो, ल त्यहाँ पनि मारियो। त्यहाँ मार्दाखेरि हाम्रो समथिङ 9-10 कति बनाएको थियो, त्यहाँदेखि फेरि सकेर एकैचोटि पत्नाले हामी फाट्ट भइसक्यो। मेयर साहब थाक्नुहुन्न, अब मेयर साहब अब नगई हिँड्नु भएन, त्यो एकदम मेयर साहबको चाहिँ
भनेपछि तपाईँहरू जस्तो काम गर्नेलाई गाह्रै छ मेयर साहबसँग काम गर्नु।
गाह्रो छ। एक त फेरि मेयर साहबले काम गरेको देख्दा जोस पनि आउँछ क्या, अरे यार ठुला बडा त गरिरहनु भएको छ, हामी चाहिँ के भन्ने हुन्छ, त्यही हो, जाँगर आउँछ।
त्यस्तो आउँछ जागर जोस।
अब
अहिलेसम्म तपाईँ कति लगभग 2.5 वर्ष पार गर्नुभयो काम गरेर हिँड्दा?
म त 9 वर्ष भइसक्यो नि।
9 वर्ष। 9 वर्षमा काम गर्दाखेरि अगाडिको नेतृत्वलाई पनि भेट्नुभयो तपाईँले?
मैले हाम्रो सुब्बा, तारा सुब्बा सरलाई पनि भेट्या हो, हाम्रो तिलक दाइलाई पनि भेट्या हो। मेयर साहब त अस्ति भर्खर त आउनुभएको होइन, 2-2.5 वर्ष हुनुभयो।
उहाँ अग्रज मेयर र अहिलेको मेयरमा चाहिँ काम गराइमा के फरक पाउनुभयो त?
फरक त अब त्यस्तो चाहिँ अलिक यस्तो उस्तो, यो मेयर त्यस्तो उस्तो चाहिँ हामी चाहिँ भन्नु चाहिँ मिल्दैन फेरि, त्यो चाहिँ नभनौँ होला होइन। अब उहाँ अरू मेरो अगाडि आउने मेयरहरूको पनि अब आफ्नो काम त गर्नुभएको थियो होइन। अब अलिअलि के कसो त अब हामीलाई डिटेल त्यति बेला पनि थाहा हुन्न थियो होइन, अहिले मेयरको जतिको चाहिँ डिटेल थाहा हुन्न थियो।
तर केही चाहिँ गर्नुभएको थियो होला उनीहरूको ठाउँमा पनि होइन। अब अहिलेको मेयरले चाहिँ अब साराले गरेको देख्नु भएको छ, त्यही हो। अब पुरानो मेयरले गर्नुभएको चाहिँ के कसो खासै चर्चामा थिएन भनौँ न। अहिलेको मेयरको चाहिँ अब चर्चामा छ भनौँ न। अब यो मेयर त्यस्तो थियो, त्यो मेयर त्यस्तो छ, त्यो चाहिँ हामी भन्नु मिल्दैन।
भन्नु मिल्दैन, कर्मचारीले भन्नु मिल्दैन, त्यो हामी भन्नु पनि लाउँदैनौँ होइन।
हजुर,
तर काम गर्दा चाहिँ जनतासँग जुझेर, जनतासँगै लडेर, जनतासँगै धसिएर काम गर्ने मेयर साहब चाहिँ अहिलेको हुनुहुन्छ होइन,
अहिलेको हुनुहुन्छ। जनतासँग रमाउने मेयर चाहिँ अहिलेकै हो भनौँ न।
अहिलेकै। कस्तो लाग्छ त यो जनतासँग रमाउने, यसरी प्रकृतिलाई माया गर्ने, देशलाई माया गर्ने नै जनताले चाहेका छन् कि तपाईँ जस्तै युवाको मनस्थितिले सोच्दाखेरि के छ त?
अहिलेको जनताले यही चाहने हो नि, आफ्नो जनताले हाम्रो लागि गरिदियोस् भन्ने मेयरहरू नि चाहिन्छ नि आफ्नो होइन। अब जनताले चाहेको कुराहरू, अब जनताको आवश्यकताहरू के छ कसो त बुझिदिने मान्छे नै चाहन्छ नि जनताले त। त्यही हो, अब रुचाइरहनु भएको छ हाम्रो मेयर नै। अब हेरौँ अब पछि पछि के हुन्छ होइन। हामी त अब त्यो धरानको पनि होइन, हामी प्रदेश क्षेत्र 1 नम्बर वार्डको हो। त्यही अब
तपाईँहरूकोतिर चाहिँ के कस्तो छ त मेयर साहबले, तपाईँको नगरपालिकाको मेयर साहबले के कस्तो गर्दै हुनुहुन्छ?
खै त्यति थाहा पो छैन हौ त्यो चाहिँ। मेयर साहबलाई मैले चुनावमा देखाएको पनि छैन होइन। खासै अब भेटघाट पनि हुँदैन, चिनजान पनि पो छैन हौ। गाह्रो छ हाम्रो मेयर त।
गाह्रो छ।
होइन, अब हाम्रो मेयर अब गर्नु त भएको छ, अब कता कता गर्नु भएको छ, गर्नु चाहिँ अब अलिअलि सुन्नु त सुनिएको छ, तर भेटघाट भएको छैन। अब के गर्दै हुन्छ कसो हुन्छ त्यो चाहिँ अलिक थाहा भएन।
अब हामी यतै कामपट्टि फर्क्यौँ।
हजुर
आज तपाईँहरूको यो 13औँ वासस्थान होइन, अर्को 12औँबाट 13औँमा सर्दाखेरि यहाँनिर आइपुग्न चाहिँ कति टाइम लाग्यो?
हजुर हजुर, हामीलाई लगभग लाग्यो होला हौ यो 45-50 मिनट त लाग्यो होला। निकै टाढै हो नि त त्यो तारेभिर पल्लो छेउपट्टिबाट भनेपछि निकै टाढै हो नि। अब यहाँ आएर अब डेराहरू बनाइँदैछ, अब यस्तै हो।
एक टोली बनाउँदै हुनुहुन्छ, अर्को टोली पाइप तान्न जाँदै हुनुहुन्छ।
हाम्रो केटाहरूको काम गरे एकदम राम्रो छ क्या, ठ्याक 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 के गर्नुपर्ने सबै थाहा भइहाल्छ, त्यही मलाई खुसी लाग्छ।
भनेपछि तपाईँ एउटा कमान्डर खटिराखेको मान्छेलाई गाह्रो बनाउनु भएको छैन साथी अहिले?
छैन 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 त्यस्तो चाहिँ। मभन्दा कति ठुला ठुला सिनियर दाइहरू हुनुहुन्छ, त्यही पनि म ल है दाइ यस्तो भनेपछि केही नाइनस्ती हुँदैन।
नाइनास्ती हुँदैन, सजिलो छ।
एकदम।
यो कमान्डर त तिमीले यो टोली हेर्नुपर्छ भनेर चाहिँ कसले छुट्याउनु भयो तपाईँलाई?
यो चाहिँ अब पहिला पनि सुरु अभियान पनि मैले पनि गरेँ, मैले मेरो टिम थियो, त्यही भएको कारणले पनि अब धरानमा मेरो हामी अफिसबाट चाहिँ यहाँ सन्तोष दाइ गरेर हामी चाहिँ 6जना छौँ, तर बाहिर टोइलेट अनि मेरो 4जना छन् मेरो चाहिँ हेल्परहरू। हाम्रो डम्बर राई भयो अनि हाम्रो पवित राई अनि गणेश, उनीहरू चाहिँ मेरो हेल्परहरू हो क्या। त्यही हो, त्यही भएर त्यति उनीहरूलाई अब काममा लाने ल्याउने गरिन्थ्यो त्यति।
भनेपछि पोहोरको टोली चाहिँ एकदम अलिकति काममा चाहिँ निपुण होला होइन त?
होइन, पोहोरको टिम पनि यही हो, अहिले भएकै टिम हो मेरो।
ए
पोहोर हामी भिर लाइनमै हो म त हो नि त, उहाँ छकुलादेखि यता बाहुने हामी भिर लाइन थियौँ। सुरुमा हामीले चाहिँ हामी यता दिनेश मामाको टिममा थियौँ, पछाडि मलाई चाहिँ भिरपट्टि छुट्याइदिनु भयो। अहिले हामी यो पुत्र भक्तहरू भयो, यो प्रताप तामाङ विजयहरू, हामी भिर टोली नै हो क्या अहिले यहाँ काम गर्नेहरू पनि त्यस्तो थियौँ। अनि मैले पनि पुरानोलाई फेरि मैले चाहिँ अब फेरि यता लिएको नि काम गर्नु सजिलो हुन्छ नि त पुरानोहरूसँग काम गर्नु, अनि त्यही भएर।
काम गर्न सजिलो। तारेभिरमा हिजो एउटा दृश्य देखियो होइन, नयाँ र पुरानो टुचनको बिचमा एकजना मान्छे हिँडिराखेको देखियो, त्यो खास के को लागि हिँडाउनु भएको थियो?
हजुर। ए त्यहाँ भिरबाट हिँड्ने भन्नुभएको टुचनमा?
त्यो टुचनमा के, पुरानो र नयाँको टुचनमा हिँड्नु भएको थियो।
ए त्यो चाहिँ हाम्रो सागर दाई हो।
हो
त्यहाँ चाहिँ पहिला तल्लो स्टेपमा थियो नि त टुचन, त्यो टुचनलाई माथिल्लोपट्टि सार्दाखेरि त्यो हामी टुचनको डाँडामा चाहिँ इयर फालेको थियौँ क्या, इयर फालेको थियौँ।
हो हो ए
अनि इयर फालेर त्यहाँनिर चाहिँ काँटी लगाएको थिएनौँ, काठले छेडेको थियौँ। त्यो चाहिँ पछि सार्दाखेरि त्यो चाहिँ अब मक्किएर इयर फालिएको हो, त्यो बन्द गरिसक्यो।
फ्यालेको, त्यसलाई बन्द गर्न चाहिँ उहाँ चढ्नु भएको। अनि त्यो सेफ्टी बेल्टहरू देखिएन मान्छेहरूले।
होइन त्यति त त्यो केही होइन, त्यो उफ्रेर नि केटाहरूले त्यस्तो त त्यो भिर पाखा त केही पनि
नाङ्दिन्छ, मृग झैँ भएको छ टोली, फुर्तिलो।
एकदम फुर्ती फार्ती। हजुर।
अब हामी अन्तमा छौँ, जाँदा जाँदै कमान्डर बलबहादुर राईले चाहिँ के भन्न चाहनुहुन्छ त देश तथा विदेशमा रहने सम्पूर्ण तपाईँ जस्ता युवा मान्छेलाई?
हजुर। अब के भन्नु, अब हामीलाई हेरेर है माया गरेर धेरै दाताहरूले हामीलाई डोनेसन दिइसक्नु भएको छ है खानाको लागि, एकदम खुसी लाग्छ। अब के भएन अरू त देश विदेशमा अब यस्तै हो।
अब यसरी नै माया गरिदिनु होला।
यसरी नै माया गरिदिनु होला है। हामी अब यसरी खटिरहेको छौँ होइन, निरन्तर काम गरिरहेको छौँ, त्यही त हो, माया गरिदिनु होला, त्यही त।
हुन्छ, हस् हस्।
हस् हुन्छ।